नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा, मेरो भिडियोमा। आज म तपाईहरूलाई एकदमै एउटा विशेष ठाउँको भिडियो बनाउँदैछु। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि फलो गर्नुहोला है त। ल, यति बेला ट्याक्कै म त्यो ठुलो बिल्डिङको ट्याक्कै मुनि यहाँनिर छु। अब म यहाँ कहाँनिर छु भन्ने कुरा म क्यामेरा ब्याक गरेर तपाईँहरूलाई देखाउँछु है त। ओके, म यति बेला ट्याक्कै यहाँनिर छु, जहाँनिर यो हाम्रो KWSP को अफिस छ। तपाईँ देख्न सक्नुहुन्छ KWSP EPF को अफिसमा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ टक्क केटाहरूलाई लिएर। अब हामी यो KWSP EPF को अफिसमा आइपुगेका छौँ। KWSP EPF है, अहिले मलेसियामा हाम्रो सम्पूर्ण विदेशी कामदारहरूको लागि त्यो सिस्टम लागू भएको छ। त्यही कारणले हामी यहाँनिर आइपुगेका छौँ। ल, यति बेला म चाहिँ KWSP EPF को अफिसमा आइपुगेको छु। टक्क तपाईँ देख्न सक्नुहुन्छ यहाँ टक्क मान्छेहरूले यहाँ चाहिँ आफ्नो EPF को लागि अप्लाई गर्ने ठाउँ हो। ओके, हामीले अब यहाँ चाहिँ फर्म भर्दैछौँ है KWSP EPF को लागि। यति बेला म चाहिँ ट्याक्कै यो फर्म भर्दैछु KWSP EPF को लागि है, ट्याक्क लगाएर। ल, हामी चाहिँ EPF को लागि KWSP को अफिसमा छौँ। हामी यति बेला हामी चाहिँ यहाँ टक्क EPF को लागि आइपुगेका छौँ। अब सबैको EPF को लागि यहाँ चाहिँ खाता खोल्न हैन, रजिस्टर गर्नलाई त्यही नै हो। तपाईहरु कसले आउनुभयो यहाँ अफिसमा आएर कसले EPF को एकाउन्ट ओपनिङ गरेर जानुभयो है, रजिस्टर गरेर तपाईहरु सम्पूर्णले कमेन्ट गर्नुहोला। र कसको कम्पनीले त्यो खालको सिस्टमको लागि प्रोसेस गरिसकेको छ या गर्दैछ के छ या गरिसक्नुभयो के छ, कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो पनि यथा टक्क लाएर केटाहरूलाई लिएर आज चाहिँ EPF को अफिसमा आइपुगेका छौँ। अब यहाँ केही बेरमा यहाँ सबै कुराहरू गरेर हामी फर्किनेछौँ। ओके, फाइनली सबै काम भइसक्यो है। KWSP को अफिस जुन EPF को अफिस हो, यहाँ टक्क आएर यहाँ चाहिँ सबै एकाउन्ट खोलियो, सबै कुराहरू गरियो, सबै फाइनली सबै भइसक्यो। अब पैसा ड्याम ड्याम प्रत्येक महिना जम्मा हुन्छ है। त्यसपछि एकैचोटि घर जाने बेला ड्याममै निकाल्ने जाने है त। ल, कसले खोलिसक्नुभयो तपाईहरु सम्पूर्णले खोल्नु होला। कम्पनीहरूले एकदमै खोलिदिरहेको छ सबै कुराहरू यहाँ अफिसमै ल्याएर, कतिपयको कम्पनीमै उतै बोलाएर पनि गरिरहेको छ है। फिङ्गरिङ थम्प्रिन्ट गर्नको लागि मात्रै यहाँ आउनुपर्ने हो खासमा। अब त्यो पनि कोही कोही कम्पनीहरूले एरेन्ज गरेर उतै आफ्नै कम्पनीमा बोलाउँछ। त्यस कारणले त्यो खालको सिस्टम छ र नहुनेको मात्रै यहाँ अफिस आउनुपर्छ है। हुने जति कम्पनीबाटै गरिदिन्छ प्रायः कम्पनीहरूले, यदि नहुनेको भरि यहीँ आउनुपर्ने हुन्छ अफिसमै। यसको ब्रान्चहरूमा लग्ला अथवा मेन HQ लग्ला। हामी चाहिँ मेन HQ आएको छौँ। अब यसको ब्रान्चहरू टन्नै छ, त्यस कारणले पुरै मलेसियाभरि छ। त्यस कारणले कसले खोलिसक्नु भएको छ, को को बाँकी छ, कसको कम्पनीले खोलिदिएको छैन, त्यो कुराहरू अब बिस्तारै हुन्छ। अब यहाँ पनि लागू भइसक्यो है त। अक्टोबरदेखि काट्न सुरु गरेको छ पैसा र अब त्यो सबै जम्मा भएर तपाईँको एकाउन्टमा टक्क जम्मा हुन्छ अनि एकैचोटि घर जाँदा निकालेर आफ्नो रिटायर पेन्सन बुझेर जान सक्नुहुन्छ भन्दै अहिलेलाई यति नै। सम्पूर्णले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। Thank you so much सम्पूर्णलाई।